दर्शकबिन नमस्ते। हामी लाइफलाइन मिडियाको तर्फदेखि तपाईहरूलाई युट्युबमा नियमित रूपमा समाचार तथा विभिन्न विचार विश्लेषणहरू सम्प्रेषण गरिरहेका छौँ। यसै अवसरमा फेरि आज एउटा अचम्मको विषय लिएर हामी तपाईहरूसमूह आएका छौँ। हामीले सभा गोष्ठी भाषणमा लिप्त देखिने नेताहरूलाई मङ्गलबार माघ 16 अर्थात् शहीद दिवस र किसुनजीको जन्मोत्सवको अवसरमा नेताहरू बानेश्वरको एउटा पार्कमा अचम्मको दृश्य देखाइरहेका थिए र अचम्म मान्दै जनताहरू त्यो दृश्यलाई दृश्यावलोकन गरिरहेका थिए। यहाँहरूले बुझ्नु नै भएको होला, विभिन्न अनलाइनहरूमा समाचार देख्नु नै भएको होला। मङ्गलबारको दिन काङ्ग्रेसका केही शीर्ष नेताहरू जो तपाईँ हाम्रो नजरमा सदा देखि नै रहन्छन्, उनीहरू एउटा चौरीमा बसेर हातमा ब्रस र पोलिस लिएर सर्वसाधारणका जुत्ता पालिस गरिरहेका थिए। त्यसै अवसरमा हामीले एउटा लाइफलाइन मिडियाको तर्फदेखि रिपोर्ट बनाएका छौँ, जुन रिपोर्ट यहाँहरू समक्ष हामीले प्रस्तुत गर्न चाहन्छौँ। मङ्गलबार बानेश्वरमा एउटा अचम्मको दृश्य देखियो। प्राय सभा, अन्तर्वार्ता र मञ्चमा देखिने काङ्ग्रेसका नेताहरू लामबद्ध भएर सडकमा देखिन्थे, त्यो पनि बाटोमा हिँड्ने नागरिकको जुत्ता सफा गर्दै। काङ्ग्रेसका केन्द्रीय नेताहरू चन्द्र भण्डारी, धनराज गुरुङ, विनोद भण्डारी लगायतका नेताहरू कृष्णप्रसाद भट्टराई प्रतिष्ठानले आयोजना गरेको राजधानी शुद्धिकरणमा जुत्ता पालिस कार्यक्रममा सहभागी भएका छन्। राजधानीको मुटुको रूपमा मानिने बानेश्वर स्थित छक्कुबक्कु पार्कमा यसरी नेताहरू जुत्ता पालिसमा देखिएका हुन्। उनीहरूसँगै काङ्ग्रेस नेता, कार्यकर्ता, मानवाधिकार कर्मी लगायत अन्य सर्वसाधारणको पनि सहभागिता देखिन्थ्यो। सो कार्यक्रममा बोल्दै नेता विनोद भण्डारीले राजनीतिक शुद्धिकरणको लागि किसुनजीको विचार र व्यवहार साँच्चीकै अनुकरणीय रहेको र यो कार्यक्रमले पनि राजनीतिक शुद्धिकरणको लागि सचेतना भएको बताए। पार्कमा उपस्थित नागरिकको जुत्ता पालिस गरेर नेताहरूले करिब 31 हजार रुपियाँ सङ्कलन गरेका थिए। सङ्कलित रकम समाजसेवा अथवा किसुनजीको विचार सम्प्रेषणमा खर्च गरिने किसुनजी संरक्षण प्रतिष्ठानले जानकारी दिएको छ। दर्शकबिन, यसरी नेताहरूले जुत्ता पालिस गरेको सुन्दा तपाईँ हामीलाई अचम्म त लाग्ने नै छ। यसरी जनताका जुत्ता पालिस गरेर त्यो पनि केही घन्टामा 31 हजार रुपियाँ चाहिँ नेताहरूले सङ्कलन गरेका छन्। यसै अवसरमा किसुनजी प्रतिष्ठानका अध्यक्ष तथा पूर्व सभामुख दमन ढुङ्गाना पनि सहभागी थिए। उनले पनि सो रकम केही सामाजिक कार्यमा लगानी गर्ने भनेर जानकारी दिएका छन्। यहाँहरूलाई हाम्रो समाचार तथा हाम्रो च्यानल कस्तो लाग्छ? यहाँहरूलाई राम्रो लागेमा यहाँहरूले लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।